भइसकेको छु। श्री याङ्जकोट मिलन युवा क्लबद्वारा आयोजित 2570 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2083 को आजको पहिलो दिनको सांस्कृतिक कार्यक्रम अब ढिला नगरिकन यस मञ्चलाई तताउन, यहाँहरूको मन जित्न आउँदै हुनुहुन्छ हाम्रा वरिष्ठ कलाकार, ख्यातिप्राप्त कलाकार प्रिया गुरुङ, पवित्रा गुरुङ, उषा गुरुङ, केशबहादुर गुरुङ र बहुचर्चित राष्ट्रिय कलाकार आस्मा विश्वकर्माज्यू। उहाँहरूको यो बेजोड प्रस्तुतिको लागि एकपटक जोरदार तालीका साथ उहाँहरूलाई सबैजनाले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस सांस्कृतिक कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन श्री याङ्जकोट मिलन युवा क्लबका अध्यक्ष आदरणीय श्री योगेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री याङ्जकोट मिलन युवा क्लबद्वारा आयोजित 2570 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलाको आज पहिलो दिनको सांस्कृतिक कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन याङ्जकोट परिवार हङकङका सचिव, श्री याङ्जकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षकोषदाता आदरणीय श्री ईश्वर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै आसन ग्रहण गरिदिनु हुन उहाँको धर्मपत्नी याङ्जकोट आमा समूह हङकङका प्रतिनिधि आदरणीय श्री मालती गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन मादी गाउँपालिकाका अध्यक्ष आदरणीय श्री देवीजङ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन याङ्जकोट परिवार युकेका अध्यक्ष श्री याङ्जकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षकोषदाता आदरणीय श्री वर्तमान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री याङ्जकोट परिवार युकेका सल्लाहकार श्री याङ्जकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षकोषदाता आदरणीय श्री टीका गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन याङ्जकोट परिवार हङकङका प्रतिनिधि आदरणीय श्री सुरज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन वैशाख पूर्णिमा मेलाको आजीवन ठेलो प्रायोजक श्री याङ्जकोट मिलन युवा क्लबको संरक्षक एवं अध्यक्षकोषदाता आदरणीय श्री हिरा सिंह गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै उहाँको धर्मपत्नी याङ्जकोट आमा समूह परिवार हङकङका प्रतिनिधि आदरणीय श्री डिला गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन मादी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय श्री विकास गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन याङ्जकोट आमा समूह हङकङका प्रतिनिधि आदरणीय श्री मिनु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै 2570 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलाको पहिलो दिनको सांस्कृतिक कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन अन्नपूर्ण संरक्षण क्षेत्र।
कृपया यहाँहरूलाई स्टेजमा स्वागत छ। सर्वप्रथम आज कलाकारहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। कलाकार भाइबहिनीहरू उषा गुरुङ, प्रिया गुरुङ, पवित्रा गुरुङ र भाइ केशबहादुर गुरुङलाई यो स्टेजमा निम्त्याउँछु। र केही समयपछि अहिलेको चर्चित एवं लोकप्रिय डान्सर आस्मा विश्वकर्माको दमदार प्रस्तुति रहेको छ। प्रतीक्षा गर्नुहोला। कृपया सबैले ताली लगाइदिनु होला। कलाकारहरूको लागि हौसला बढाइदिनुको लागि ताली लगाइदिनु होला। प्रिया गुरुङ, उषा गुरुङ, पवित्रा गुरुङ र केशबहादुर गुरुङ उहाँहरूलाई मिलन युवा क्लबको अध्यक्ष योगेन्द्र गुरुङ, सचिव अमृत गुरुङ, सहसचिव विपिन जङ गुरुङको तर्फबाट उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम समापन भएको छ। ल, धन्यवाद अध्यक्ष लगायत सम्पूर्ण सहभागी सचिव र सहसचिवज्यूलाई। अब भने स्वागत गीत प्रस्तुत गर्नुको लागि म हाम्रै गाउँको चेली गायिका कलाकार प्रिया गुरुङ र उहाँको साथी बहिनी उषा गुरुङलाई यो स्टेजमा निम्त्याउन चाहन्छु। गायिका प्रिया गुरुङ र उषा गुरुङ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो याङ्जगोठ तमु समाज पोखराका सचिव र आजको हाम्रो कार्यक्रम सञ्चालक आदरणीय मामा युवराज मामालाई अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी आज उपस्थित हुनुभएका सम्पूर्ण मेरा आमा बुबा, दाजुभाइ, दिदीबहिनी, बाजे बजे, ङलो ङल्स्योहरू साइनो अनुसार सम्पूर्णमा एकमुष्ट रूपमा सेवाढोक। र यसै गरी मैले अगाडि देखिरहेको छु हाम्रो आजका अतिथि पाहुनाज्यूहरू, यसै गरी हाम्रो याङ्जगोठ तमु समाज युकेका अध्यक्ष वर्तमान मामा, सल्लाहकार टीका मामा, यसै गरी याङ्जगोठ परिवार हङकङका सचिव आदरणीय बाजे ईश्वर बाजे सचिव नै हुनुहुन्छ होला है, सरी हजुर, आज बजे हुनुहुन्छ, बजेहरू हुनुहुन्छ। सम्पूर्णमा एकमुष्ट रूपमा सम्मान गर्न चाहन्छौँ। मैले नाम छुटाएँ होला, माफ गर्नुहोला मलाई। भन्दै धेरै नबोलिकन म उषालाई स्टेजमा बोलाउन चाहन्छु।
Hello check. सर्वप्रथम त धन्यवाद छ आजका कार्यक्रम सञ्चालक एवं याङ्जकोट परिवार पोखराका अध्यक्ष आदरणीय मामालाई र यहाँ उपस्थित हुनुभएका आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण याङ्जकोटवासी बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा म उषा गुरुङको तर्फबाट हार्दिक नमन अनि सेवा ढोक भन्न चाहन्छु। र हरेक वर्ष सम्झिनुहुन्छ हजुरहरूले, त्यसको लागि पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यति बेला हाम्रो याङ्जकोट परिवार युकेका अध्यक्ष आदरणीय मामा वर्तमान गुरुङ, त्यसै गरी सल्लाहकार आदरणीय मामा टिका गुरुङ अनि हाम्रो याङ्जकोट परिवार हङकङका आदरणीय मामा ईश्वर गुरुङ लगायत सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरी आज यो प्रोग्राममा सम्झिनुहुने हाम्रो श्री याङ्जकोट मिलन युवा क्लब परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विशेष गरी हाम्रो अमृत गुरुङ दाईलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै क्लबका अध्यक्ष योगेन्द्र गुरुङ दाई लगायत सम्पूर्ण याङ्जकोट परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
र हामी सुरुवातमा एउटा स्वागत गीत गाउनेछौँ, जुन गीत चाहिँ हाम्रो याङ्जगोठ तमु समाज पोखराका आमाहरूले हाम्रो आस्काजी बजेको शब्द अनि कम्पोजर हाम्रो दुर्गा बजे, यसै गरी एरेन्ज हाम्रै यहाँ केश दाई हुनुहुन्छ, केश दाईको रहेको छ। यही गीतलाई हामी सुरुमा प्रस्तुत गर्नेछौँ। बिस्तारै रमाइलो रमाइलो गीतहरू गाउनेछौँ। सबैजना रमाइलो गरिदिनु होला। नाच्न पनि सक्नुहुन्छ र ताली बजाएर पनि साथ दिन सक्नुहुन्छ। जाडो मौसम छ, सकेसम्म उठेर नाच्नुहोला है।
स्वागत गरौँला, स्वागत गरौँला, दाताज्यूको शिरैमा फुल चढाउला, दाताज्यूको शिरैमा फुल चढाउला, स्वागत गरौँला, स्वागत
अध्यक्षहरूले, अध्यक्ष लगायत उपाध्यक्षज्यू र आमा समितिले रचना गर्नुभएको हो। र एउटा खुसीको कुरा, अहिले यो गीतले पनि धेरै बजार लिएको छ। हरेक समाजमा, युके, हङकङमा, विदेशमा पनि प्रायः जसो कार्यक्रममा यो गीत बजेको, नाचेको सुनेको छु, देखेको छु। तसर्थ याङ्जाकोट तमु समाजको आमाहरूको नाममा पनि एकपल्ट जोरदार ताली लगाइदिन म अनुरोध गर्न चाहन्छु। साथै यो गीतमा म्युजिक भिडियो पनि बनाएको थियो। यसको प्रायोजक हुनुहुन्छ हाम्रो भाइ टिका गुरुङ र भाइ ईश्वर गुरुङ। उहाँहरूको दुईजनाको नाम, दुवैजनाको नाममा पनि एकपल्ट जोरदार तालीले सम्मान व्यक्त गर्न भन्ने अनुरोध गर्दै, अब भने फेरि पनि आफ्नो प्रस्तुतिको लागि म कलाकार बहिनीहरूलाई अनुरोध चाहन्छु।
यो गीत चाहिँ हाम्रो आदरणीय दाइ केशबहादुर गुरुङको शब्द सङ्गीतमा बनेको गीत, आदरणीय मामा गणेश क्रोम्चे गुरुङको निर्माणमा बनेको गीत यहाँ सम्पूर्णको लागि र मेरो र प्यारी साथी प्रिया गुरुङको आवाजमा रहेको गीत यहाँ सबैजनाको लागि। यहाँहरू नाच्न पनि सक्नुहुन्छ है यो गीतमा चाहिँ।
हाम्रो आदरणीय बाजेहरू बजेहरू हुनुहुन्छ, मामाहरू प्लिज स्टेजमा आएर तपाईँहरू नाच्न सक्नुहुन्छ है, लाज नमानिकन आउनुहोला। जुन मेरो यही गत वर्ष म युके गएको थिएँ 6 महिनाको लागि। जुन मेरो 6 महिना युके बसेको क्रममा मलाई एकदम कर्म दिनुहुने आदरणीय वर्तमान मामा यहीँ हुनुहुन्छ, मामालाई एकदम सम्मान गर्न चाहन्छु भन्दै मामालाई नाच्नको लागि अनुरोध गर्न चाहेँ। टिका मामा पनि यहीँ हुनुहुन्छ, प्लिज सबैजना है त नलजाइकन नाचेर साथ दिनुहोला।
समयको पछि फेरि आउने नै छौँ। अरू
कलाकारलाई ताली चाहिन्छ। त्यसपछि हाम्रो केशबहादुर भाइ पनि आउँदै हुनुहुन्छ।
हजुर, धेरै धेरै धन्यवाद दाइ। नमस्ते छ्याजलो। आजको यस याङ्जाकोट मिलन युवा क्लबद्वारा आयोजना भइराखेको आजको यस कार्यक्रमका सभापति, यसै क्लबका अध्यक्ष आदरणीय दाई योगेन्द्र गुरुङज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधि मान्यजन्यज्यूहरू र आजको यस कार्यक्रममा टाढा टाढादेखि पाल्नुभएका मेरो सम्पूर्ण साइनो अनुसारको बुबा आमा, मामा माइजू, काका काकी, दाजुभाइ तथा दिदीबहिनीहरूमा म पवित्र गुरुङको तर्फबाट नमस्कार अनि छ्याजलो। सर्वप्रथम त हाम्रो याङ्जाकोट मिलन युवा क्लब परिवारप्रति म एकदमै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, किनभने मलाई त्यति टाढा काठमाडौँदेखि हजुरहरूले हजुरहरूको गाउँमा सम्झिदिनु भयो। याङ्जाकोट गाउँ चाहिँ मैले एकदमै सुनिराखेको गाउँ हो, तर यो मेरो एकदमै पहिलो पटक हो र यसको लागि विशेष धन्यवाद चाहिँ युकेदेखि पाल्नुभएको मेरो आदरणीय बाथे, याङ्जाकोट तमु समाज युकेका अध्यक्ष आदरणीय बाथे वर्तमान गुरुङज्यू यहीँ अगाडि हुनुहुन्छ। बाथेप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अघि प्रिया दिदीले पनि भन्नुभएको थियो, यो गएको समर टाइममा चाहिँ हामी 6 महिना प्रिया दिदी र म साङ्गीतिक कार्यक्रमको लागि युकेमा थियौँ र त्यो टाइममा वर्तमान बाथे र याङ्जाकोट तमु समाज युकेकै सल्लाहकार हाम्रो आदरणीय काका टिका गुरुङज्यू पनि अगाडि हुनुहुन्छ। उहाँहरूले हामीलाई एकदमै धेरै आफ्नै बच्चा जस्तो गाइड गरेर एकदमै धेरै सपोर्ट गर्नुभएको थियो र भाग्यवश अहिले काका बाथेकै गाउँमा फेरि यसरी भेट हुन पाउँदाखेरि झन् मलाई एकदमै भाग्यमानी ठानेकी छु। र अब धेरै नबोलिकन हामी सबैजना आजको कार्यक्रममा मिलेर रमाइलो गरौँ, गीत गाउँ, नाचौँ र हाम्रो एकदमै अग्रज कलाकार, राष्ट्रिय कलाकार, एकदमै चर्चित मोडल हाम्रो दिदी आसमा विश्वकर्माको पनि पर्फर्मेन्स रहनेछ। र गुरुङ गीतहरू कतिको सुन्नुहुन्छ हजुरहरूले है? सुन्नुहुन्छ? मेरो गुरुङ गीतहरू सुन्नुभएको छ कि छैन हजुरहरूले? सुन्नुभएको छ? ngolsyola सिररी मल्क के अरे मारेटा झलल भन्ने गीत सुन्नुभएको छ? सुन्नुभएको छ? एकचोटि सुन्नुभएको छ कि छैन? म हेर्छु है त, हुन्छ? म एक लाइन गाउँछु, हजुरहरूले नि गाइदिनुहोस् है त, मसँगै हुन्छ। ngolola सिररी, खै मलखुक्री झलल भन्ने आएन त, सुन्नुभएको छैन हो? र अर्को गीत थियो लैसा र मुनसम्म, यो गीत सुन्नुभएको छ? लैसा र मुनसम्म, हजुर सुन्नुभएको रहेछ है। र यो गीतहरू पनि गाउने छु। र अहिलेको लागि चाहिँ हाम्रो गुरुङ गीत सङ्गीतमा एकदमै ठुलो योगदान पुर्याउनु भएको शब्द रचनाकार, सङ्गीतकार तथा एकदमै मिठो स्वरको धनी गायक हाम्रो आदरणीय दाई केशबहादुर गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अहिलेको लागि चाहिँ यो मेरो दोस्रो गुरुङ गीत, तेस्रो गुरुङ गीत तोतै ngolछे बोलको गीत, जुन गीत आदरणीय दाई कमलबहादुर गुरुङको शब्द र आदरणीय दाई केशबहादुर गुरुङकै सङ्गीत र मेरो आदरणीय बाथे धनबहादुर गुरुङ र म आफैले गाएको तोतै ngolछे बोलको गुरुङ गीत गाउन गइरहेछौँ। हाम्रो आदरणीय दाई केशबहादुर गुरुङको लागि एकचोटि सबैजनाले जोरदार तालीले स्वागत गरौँ है त।
आउँदै हुनुहुन्छ केशबहादुर गुरुङ, उहाँको नाममा पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला।
नमस्ते छ्याजालोमो नासमे सबैजना सन्चै हुनुहुन्छ? सबम्मो अलि जाड अलि हल्ल पुगेन कि हो याङ्जाकोटको? सन्चै हुनुहुन्छ? यतिको हुनु पर्यो क्या, तब अलिकति ज्यान आफै पनि तातिन्छ है। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अत्यन्तै कुशल कार्यक्रम याङ्जाकोट तमु समाज पोखराका सचिव हुनुहुन्छ मेरो आदरणीय अग्रज युवराज गुरुङ दाईप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। म धेरै बोल्दिनँ, मेरो प्यारी प्यारी बहिनीहरूले धेरै बोल्नुभयो। बहिनीहरूले बोलेको दाईले बोलेको एउटै हो, हो कि होइन?
सबैलाई फेरि पनि यो अग्लो मञ्चको शिर निहुरेर सम्मान व्यक्त गर्न चाहन्छु सानो अनुसार। मलाई चाहिँ याङ्जाकोट आउँदाखेरि आफ्नो गाउँ आए जस्तो फिल हुन्छ, किनभने म पनि यस्तै गाउँठाउँमा हुर्केको मान्छे हो। मेरो गाउँ भुजुङ हो र म पोखरा बसेर चाहिँ गीत सङ्गीतमा कर्म गर्दैछु। मेरो गीतहरू पनि यहाँले सुनेको हुनुपर्छ। भर्खरै हाम्रो बहिनीहरूले गाएको दुइटै गीत मैले बनाएको गीत हो। मैले कसरी बनायो भन्दाखेरि त्यो भाका, यो शब्दको भाका बनाउने चाहिँ मैले गरेको हो। पहिलोको स्वागत गीतको पनि, त्यसै गरी यो कति छामा जोबनङाला पनि मैले बनाएको गीत हो। अत्यन्तै राम्रो प्रस्तुत गर्नुभयो। अब भने हामी बहिनीसँग साथ दिँदैछु। केही समयपछि फेरि बहिनीहरू हामी चारैजना मजासँग यहाँलाई नचाउनेछु भन्दै अघि नै भनिसक्नु भएको छ बहिनीले, यहाँले पछिल्लो समयमा अत्यन्तै रुचाएको गीत ततै ngolस्यो सेक्लोर आरटिजे, यो गीत मेरो कम्पोजिसनमा रहेको थियो। यति बेला भने सबैजनाको लागि यो गीत स्वीकार्नुहोला।
सबैजनाले नाचेर साथ दिनु होला हजुर। मलाई चाहिँ नाच्न आउँदै आउँदैन है हजुर, हजुरहरूले नाचेर साथ दिनु होला।
ततै ngolस्यो सैक्लोरा आटिजे, हो ततै ngolस्यो सैक्लोरा आटिजे, क्यों तोइर ngolस्यो लो माया टियाजे, क्यों तोइर ngolस्यो लो माया टियाजे।
ततै गोलो सैक्लो राटिजे, ततै गोलो सैक्लो राटिजे, क्यों तोइ रंगोलो लौ माया टियाजे, क्यों तोइ रंगोलो लौ माया टियाजे।
हेर्नुहोस् त कति राम्रो देखेको, दुईजना हिरोइनीको बिचमा उहाँ पनि हिरो भन्दा फरक नपर्ला है। थोरै थोरै यो बाल थोरै समस्या छ, अरू एकदम ठिक छ है।
सबैजना नाचेर साथ दिनुहोस् है हजुरहरू।
क्यों कसम नानी माया बेली लामो, हो क्यों कसम नानी माया बेली लामो, शिव सोब बालुन तबै माया क्यों दिपीमो, क्यों दि तोइर गोल्स्यो ngambeli maidimo, क्यों दि तोइर गोल्स्यो ngambeli तोइमो। स्याप्पा होइन होला हो। तोतै ngolस्यो सैक्लो र आटिजे, हो तोतै ngolस्यो सैक्लो र आटिजे, क्यों ते तोइर ngolस्यो लो माया टियाजे, क्यों ते तोइर ngolस्यो लो के बस्यो? माया टियाजे। हो कि होइन हो? ल है, यो चाहिँ हाम्रो ट्रेलर मात्रै हो, जति गायो त्यति नै स्वर पनि खुल्दै जान्छ। प्लिज अब नाच्नु पर्यो दाइ। तपाईँ जस्तो मान्छे, अध्यक्ष जस्तो मान्छे बसिरहेको सुहाना के? हेर्नुहोस् न कति राम्रो ठाउँ छ, यो खाली हुनु भएन है दाजु, नाच्नु पर्यो, इन्जोय गर्नु पर्यो। हेर्नुहोस् है, युवाहरूको यति भएको छ।
So much.
Thank you so much.
हाम्रो गीत भन्दा पनि मलाई त उहाँको डान्स मन पर्यो, उहाँको डान्सको फ्यान भयो। एकचोटि उहाँको लागि, उहाँको डान्सको लागि, सम्मानको लागि सबैजनाले तरर ताली बजाइदिनुहोस् न। Thank you, thank you.
हजुर, मलाई नि हाम्रो दाईको डान्स एकदमै मन पर्यो। एउटा कलाकारको लागि चाहिँ ताली अनि यो अब नाचेर साथ दिनुहुँदाखेरि हाम्रो लागि एकदमै यो राम्रो एनर्जी हो। दाईले डान्स गरिदिनु हुँदा मलाई गाउनको लागि छुट्टै एउटा ऊर्जा मिल्यो। Thank you so much दाई।
आमा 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 आमा, खतरा डान्स थियो आज। आज हाम्रो केशर, हाम्रो बहिनी गीत गाउनु भयो, मैले नाचेँ। आज मैले पछि गएँ, धत्तेरिका।
आहा, उहाँको डान्स पनि राम्रो, कला पनि राम्रो, बोल्ने शैली पनि राम्रो। हेर्नुहोस् न कति मजाको मान्छे। मान्छे भएपछि यतिको हुनुपर्छ, मरिलानु के छ र हजुर है, यतिको चाहिँ हुनुपर्छ। अब भने हामी अर्को याङ्जाकोटको सुन्नेहरू कता गयो हो? आउनु पर्यो हजुर। माथि माथि गिल्डमा पनि बसिराख्नु भएको छ, एकदमै मिलेर बस्नु होला होइन, किनभने रातको समय हो, निदाउन सकिन्छ है त हजुर।
ल ल ल ल ल है त, प्लिज आउनु होला।
Thank you so मोनिटरमा दाइ, मोनिटरमा है।
पक्कै पनि हामी टिकटकमा नभेटे पनि याङ्जाकोटमा त भेटेको छु। सँगै भेट्ने बेला हामी सँगै रमाइलो गरौँ। ल 1 2 3 गो नाच हे। ए पहिलो खोलौ यो मनको कसुर, यो मनको कसुर, कताबाट हो त नि हजुर, याङ्जाकोटमा भेट भो मुस्यो। पहिलो भेटमै तिमीसँगै माया बस्यो, यो मनको कसुर, यो मनको कसुर, कताबाट हो त नि हजुर, टिकटकमा भेट भो मुस्यो। पहिलो भेटमै तिमीसँगै माया बस्यो, पहिलो भेटमै तिमीसँगै माया बस्यो।
छोरी दर्शन पाउनुभयो, दर्शन पाउनुभयो, हजुर कहाँबाट आउनुभयो,
हुजुङबाट।
पहिलो भेटमै याङ्जाकोटसँगै माया बस्यो, हो कि होइन हो?
यस गीतका सम्पूर्ण सर्जकहरूलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु।
डाँडा घरे साइली मैले हत्या गरेर के गर्ने? ल है डाँडा घरे साइलीहरू नाच्नु पर्यो हो। 1 2 3 4। नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? हो डाँडा घरे साइली मैले हत्या गरेर के गर्ने? हो डाँडा घरे साइली मैले हत्या गरेर के गर्ने?
बसेको छु मुटुमै गढेर, खुसी छु म झन् माया बढेर, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले झर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? हो पिपलुखे कान्छा मैले हत्या गरेर के गर्ने? हो पिपलुखे कान्छा मैले हत्या गरेर के गर्ने?
हो साइला हो सालै झो मैले हत्या गरेर के गर्ने? साइलीहरू देखेन, त्यही भएर मैले त साइला साइला भनिदियो। खोइ त साइली आउनु पर्यो हो। हेर्नुहोस् त, युवकको जोस जाँगर भनेको यो हो, यो हो। हेर्नुहोस् त, मान्छे पनि साह्रो हेर्छु हेर्छु आम्मामा। ल है, हाम्रो बहिनीहरूले चाहिँ साइड हान्न सक्छ है, जोगिने होला। पर्छन् होला देखेर जिल्ला, तिम्रो नामको यो दिलमा चार किला, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? हो टाढा घरे साइला मैले हत्या गरेर के गर्ने? हो टाढा घरे साइली मैले हत्या गरेर के गर्ने?
माया गरौँ दुई मुटु सटेर, भइभरका सिमाना काटेर, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? हो पिपलुखे कान्छा मैले हत्या गरेर के गर्ने? हो पिपलुखे कान्छा मैले हत्या गरेर के गर्ने?
होरीमै हो सालै जो मैले हत्या गरेर के गर्ने? ल है त, तिमी मुटु धड्कनमा हुन पाऊ, तिमीसँगै के गर्न पाऊ, हाँस्न र रुन पाऊ है त। ल सबैजना।
हाम्रो आमाहरू, बज्यैहरू, दिदीबहिनीहरूलाई पनि नाच्नको लागि अनुरोध गरेँ है त। प्लिज सबैजना नलजाइ नाच्नुहोस् के, रमाइलो गर्नु होला।
तिमी मुटु धड्कनमा हुन पाऊ, तिमीसँगै हाँस्न र रुन पाऊ, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? हो टाढा घरे साइली मैले Thank you, thank you.
अहिले भने मैले यहाँ काम गर्ने सिलसिलामा थोरै कमजोरी हुन गएको छ, त्यसको लागि म क्षमा प्रार्थी छु। यो फुल लगाइदिने क्रममा आदरणीय दाइ सुन्दर शेरकाजी गुरुङबाट पनि रु 1000 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँको नाम मैले यहाँ टिपाउन भुलेको छु, त्यसको लागि म क्षमा प्रार्थी छु। त्यसै गरी एन्फा काशीका उपाध्यक्ष प्रदान गर्नुभएको छ, हाम्रो नातिलाई धेरै धेरै धन्यवाद छ, उहाँको कार्यकाल सफल रहोस्, हाम्रो नानी विष्णुको छोरा। त्यसै गरी आदरणीय दाई सुतवीर गुरुङबाट पनि कलाकारहरूको लागि रु 2000 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र मलाई त्यसै गरी हाम्रो सोल्टी राजा अहिले यहाँ एकदमै खटिराख्नु भएको छ यो मेलाको लागि, उहाँको तर्फबाट टङ्कप्रसाद गुरुङको तर्फबाट पनि रु 1000 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ सोल्टीलाई। अहिले भने मलाई जानकारी प्राप्त भएअनुसार आजको सबैको आशाको केन्द्र अहिलेको चर्चित एवं लोकप्रिय डान्सर आसमा विश्वकर्मा यहाँ आइपुगेको छ भन्ने मैले जानकारी मलाई प्राप्त जानकारी अनुसार आजको विशेष आकर्षणको केन्द्र अहिलेको चर्चित एवं लोकप्रिय डान्सर आसमा विश्वकर्माज्यू अहिले हाम्रो यो स्टेजको वरिपरि नजिकै आइपुग्यो भन्ने मैले खबर पाएको छु। उहाँलाई सम्मान एवं स्वागत गरिदिनु हुन म मिलन युवा क्लबको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूलाई विनम्र अनुरोध चाहन्छु। अध्यक्ष योगेन्द्र गुरुङज्यू, सचिव अमृत गुरुङज्यू।
जोडी ढुकुरसँगै डुलेको किन होला,
लाग्यो त पर्फर्मेन्स? यो त वार्मअप मात्रै हो के ब्रदर, हो कि होइन? Thank you, thank you. Okay, एकछिन एकछिन रेस्ट लिँदै गर्नुपर्छ नि त। हजुर सरोजी, उहाँ काठमाडौँमै हुनुहुन्छ। हजुर, ओके। ल, सर्वप्रथम त thank you so much हाम्रो आजको कार्यक्रमको अर्गनाइजिङ टिम र मैले छुटाउने नमिल्ने नामहरू हाम्रो टिका दाई, भानु दाई, त्यसै गरी हाम्रो चेतन दाई, thank you so much, मलाई यति धेरै माया गरेर यहाँसम्म बोलाउनु भयो। थाक्यो हजुर, पानी ल्याइदिनु न। यस, तर एनर्जी चाहिँ यहाँ मात्रै भयो है, यता पनि चाहियो नि फेरि। एनर्जी चाहिँ यति मात्रै भयो है, किनकि जति हजुरहरू कराउनुहुन्छ त्यति म पनि एनर्जीमा डान्स गर्न सक्छु, किनकि एनर्जी पास हुन्छ नि त, हो कि होइन? ओके, अब कुन गीतमा डान्स गरौँ त? हजुर हजुर, रुको जरा सबर करो। एकछिन है त, एउटा हामी टिकटक बनाऊँ ल। ओके, तर धेरै कराउनुपर्छ है तपाईँहरू। म I love you याङ्जाकोट भन्छु अनि तपाईँहरू के भन्ने? तर यसको डबल एनर्जीमा ल, माथिबाट पनि है। Okay, let's go. Ready? 1 2 3 go. I love you Yangjakot. अझै भएन ल, फेरि ल, I love you Yangjakot. अब त भयो ल, thank you so much. अब कुन गीतमा डान्स गरौँ त? छिक्री छिक्री, त्योभन्दा अगाडि अर्कै गीतमा डान्स गरौँ। हजुर, ओके। हजुर, अबि दाइको हाँसो चाहिँ कडा रहेछ है। ओके ल, त्योभन्दा पहिला एउटा गीत गाउँ न ल, साथ दिनुहोस् है। एकचोटि मैले देखिरहेको छु धेरै जस्तो मोस्ट अफ the पिपुलहरू चाहिँ अलिकति यङै हुनुहुँदो रहेछ होइन? हजुरहरूले धोका पाउनु भएको छ मायामा? पाउनु भएको छ कि छैन? अब त्यो धोका दिने धोकेबाजलाई के गरौँ त? कट्टा हान्ने हो? ओके, म सङ्गीत गाउनुहोस् है त। बेला बेला, खै मैले त सुनिनँ। बेला बेला मनको माया मान्दिनेलाई मानिदिन्छु, सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम। अलि उता भयो ल, सुनिनँ है मैले। फेरि के गर्छु? ओके, कट्टा हान्ने हो त। हजुर हजुर, त्यो त डान्समा कट्टा हान्ने हो, रियल कट्टा चाहिँ हान्न मिल्दैन है, I know that. ल अब कट्टा हानौँ है त, तर योभन्दा फुल एनर्जी हजुरहरूले दिनुभयो भने म पनि डान्स गर्न सक्छु है। ओके ओके, 100% एनर्जी ल। ओके ल।
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर। ओए बेला बेला चुप्पा गर, मनको माया फुक्का गर।
पानी होइन? ओके, अब कुन गीतमा डान्स गरौँ? हजुर, चिक्री चिक्री। ला, त्यसको लागि त तपाईँहरूले एकछिन कुर्नुपर्छ। रेडी हो कुर्नलाई? साँच्ची? के को? पानीको? पानीको समस्या के हुनु अब? पानी मै देखेपछि सुक्छ। ओके, मलाई एकछिन उद्घोषकको चाहिँ साथ चाहिएको छ एकचोटि दाई। तबसम्म दाई हजुर एकछिन एउटा केही बोलिराख्नुहोस्, म आइहाल्छु।
यति राम्री नानीको जवानी देख्दा म बुढो भए पनि भर्खरको जस्तो लागेर मन थामेको छु। यति राम्री नानीको जवानी देखेर म बुढो भए पनि भर्खरको सम्झेर जवानी ठानेको छु, मन थामेको छु। मलाई यो नानीको पहिरन देखेर यो नानी त जाडो भयो कि भएन, म आफै जाडोले कामेको छु हजुर, जाडोले कामेको छु। हजुर हजुर, नाच्दा नाच्दै नाच्दा नाच्दै स्टेजभरि जताततै उफ्रिन भ्याएको, नाच्दा नाच्दै स्टेजभरि जताततै उफ्रिन भ्याएको, मलाई त लाग्छ कतै यो नानीको जिउमा हड्डी पनि छैन क्या हो जस्तो लाग्यो है। उहाँ दोस्रो प्रस्तुतिको लागि तयारी हुन जानुभएको छ। मैले यो बिचमा यहाँहरूलाई दुईटा यो आफ्नो मनले रचेको चुट्किला सुनाएँ। अब भने यो बिचमा फेरि एउटा गीतले हाम्रो दर्शक महानुभावहरूलाई मनोरञ्जन दिलाइदिनुको लागि म हाम्रो भाइ कलाकार भाइ बहिनीहरूलाई स्टेजमा निम्त्याउन चाहन्छु। उहाँ तयारीको लागि जानुभएको छ, हाम्रो आसमा बहिनी। उहाँले कसैले मायामा धोका पाएको छ कि छैन भनेर भन्नुभएको छ, मैले पाएको छु, तर मैले उहाँसँग भन्ने मौका पाएको छैन, अहिले भनौँला। ल, यो बिचमा तपाईँहरूले मायामा धोका पाउनु भएको छ भने तपाईँहरूले भन्नुहोस् है, तपाईँहरूले भन्न सक्नुहुन्न भने म भन्छु। ल आउनुहोस् यहाँ हाम्रो कलाकार भाइ बहिनीहरूलाई फेरि यो बिचको समयमा रमाइलो गरिदिनु होला, म स्टेजमा निम्त्याउन चाहन्छु। रन आउट, अहिले रन आउट हुने बेला भएको छैन भाइ।
Bye bye everyone. तपाईँहरूको क्ल्याप चाहिँ पुगेन मलाई, त्यही पनि ठिकै छ, it's okay, thank you. अनि thank you दाई। एकछिनपछि पानी खानुपर्छ, नभए कोखो दुख्छ। Thank you दाई, इन्भाइट गर्नुभयो। याङ्जाकोट आउने एकदमै ठुलो इच्छा थियो, तर राति आएँ म। होपफुली नेक्स्ट टाइम आउँदा चाहिँ अलिक उज्यालो नै हुन्छ होला र यो राम्रो गाउँ म अवलोकन गर्न पाउँछु होला। So thank you so much everyone, thank you, keep supporting.
हजारौँ हुलमा कसलाई छान्छौ भन्दा म आस्थालाई छानिदिन्थेँ, हजारौँ हुलमा कसलाई छान्छौ भन्दा म आसमालाई छानिदिन्थेँ। अलि छिटै जन्मेर होला बुढो भइसक्यो, अलि उमेरको भए महाकसम म आसमालाई कट्टा हानिदिन्थेँ। यति भन्दै अब हाम्रो बहिनी आसमा विश्वकर्मालाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। क्लबको अध्यक्ष योगेन्द्र गुरुङज्यू, सचिवज्यू, उप सहसचिवज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। उहाँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। बहिनीले यहाँ हाम्रो यो बुद्ध जयन्ती वैशाख पूर्णिमा मेला आएर एकदमै राम्रो प्रस्तुति दिएर सबैलाई मनोरञ्जन दिलाउनु भयो। त्यसको लागि यहाँलाई हाम्रो क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण गाउँवासीको तर्फबाट धेरै धेरै धन्यवाद छ। यहाँको साङ्गीतिक यात्रा सदा उत्तरोत्तर प्रगतिको कामना गर्दछु, सधैँ अगाडि बढ्दै जाओस्। यति भन्दै सम्मान गरिदिनु र मायाको चिन्ह प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध चाहन्छु। कृपया सबैले ताली लगाइदिनु होला।
समय।
हेलो हेलो हेलो, जतिजना हुनुहुन्छ सबैजना नाच्न आउनु होला है अगाडि। अब यता मामा आउनु,
पछाडि नाचिराख्नु भएको हाम्रो सोल्टिनीहरू अगाडि आउनु होला है।
ल है विवेक सोल्टी, विवेक सोल्टी, ल है मेरो राजुको पनि देख्न पर्यो, ल इन्जोय गर्नु होला।
सबैजना आउनु होला। अब हाम्रो पालो नाच्ने है त, अगाडि आउनु है।
ल है मार्शल
पछाडि नाच्नु भएको दिदीबहिनीहरू अगाडि आउनु होला।
मुर्बेलाई सारा सारा भन्दा छाबै हो, मुर्बेलाई सारा सारा भन्दा छाबै मु, चोखो जोबन क्यों दे जुनी थोबै सै मु, छल्ले छाबै मुर्बेलाई सारा तिखे यो जुनिर ललेर हरा, लौती यो जुनिर ललेर हरा। यहाँबाट मैले मेरो गृह जिल्लावासी पस्गाउँको सोल्टिनी देखिरहेको छु है, प्लिज नाच्न आउनु होला। दिदी यसो वातावरण मिलाइदिनु होला सोल्टिनीलाई नाच्नको लागि। हेर्नुहोस् त याङ्जाको सोल्टिनीहरू भर्खरै निस्कियो, अघि कहाँ हुनुहुन्थ्यो होला। यता दिपाजी हुनुहुन्छ, दिपा होमस्टेको सञ्चालक हुनुहुन्छ, ल सबैप्रति सम्मान छ। यता हाम्रो सुस्मिता बहिनी हुनुहुन्छ, सबैजना है। जोडी ढुकुर धोले न्यु पुरै प्रस्यो, नौ त नौसी धोले न्यु सेसी प्रस्यो, हो कि होइन हो? जोडी ढुकुर धोले न्यु पुरै प्रस्यो, नौ त नौसी धोले न्यु सेसी प्रस्यो।
मैले देखिरहेको छु। दुर्गा प्लिज नाच्न आउनु होला। राम्री राम्री सबै लुकेर बसेछ लाउन ज्ञान। यता हाम्रो अस्मिता कि सुस्मिता प्लिज आउनुहोस् न। तपाईँको गाउँमा तपाईँले रमाइलो गर्नुपर्छ है। ल 1 2 3 गो। घुमे हे माया लास्यो सैनोरी थिस्यो, माया लास्यो सैनोरी थिस्यो, चल्ले छाबै मुर्बेलै सरा तिखे यो बेजुनिर ललेर हरा, तिखे यो बेजुनिर ललेर हरा। तिखे यो बेजुनिर ललेर हरा, तिखे यो बेजुनिर ललेर हरा, तिखे यो बेजुनिर। आहा, ल है त गर्नुपर्छ। घाँसै काटो लहरै तानेर ल प्लिज सबैजनाको लागि है। हाम्रो युवा युवतीको मध्ये मैले यहाँ अलिकति बढी बाक्लो देखियो। अब स्पेसली हाम्रो मामाहरूको लागि है यो ठेकेर गीत, आमाहरू, दिदीहरू, भाउजूहरूको लागि है त। वाह!
गलबन्दी चाहिँ सेमल्स्यो, प्लिज। ट्र्याक। ल है त, गलबन्दी। ल है त।
याङ्जाकोटको साह्रो माया लाग्यो, यो नाच्नेहरूको पनि साह्रो माया लाग्यो। अब तपाईँको मायालाई शिरमा राख्दैछु, माया पिरती थिएनौ शिरमाथि, प्लिज। निधारैमा के के टलकै, यो गीत पनि छ। न्याउली मनैमा, यो गीत पनि छ है त, नजानु होला है। 1 2 3 go।